नमस्कार विद्यार्थी भाइ बहिनीहरू, अनक मिडियाको सहकार्यमा नेपाल भाषा एकाडेमीबाट प्रसारण भइरहेको नेवा एफएम 106.6 मेगाहर्जको रेडियो तरङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रम लिएर आज पनि म मङ्गल माध्यमिक विद्यालयको विज्ञान शिक्षक लोचन भट्टराई तपाईँहरूको रेडियो सेट सामु उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले कक्षा 8 को विज्ञान विषयको रेडियो पाठ हरेक हप्ताको बुधबार बिहान 8 बजेबाट 8:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो हप्ता हामीले चाप अथवा प्रेसर एकाइ अन्तर्गत रहेका पाठ शीर्षकहरूको अध्ययन गरिसकेका छौँ र भाइ बहिनीहरू, आज म तपाईँहरूलाई नयाँ एकाइ 6 अन्तर्गत रहेको ताप अथवा हिट पाठ शीर्षक अन्तर्गतका केही उपशीर्षकहरूको बारेमा सिकाइ सहजीकरण गर्न गइरहेको छु। र भाइ बहिनीहरू, आज म तपाईँहरूलाई ताप र तापक्रम, हिट एन्ड टेम्परेचरको बारेमा र हिट एन्ड टेम्परेचर बीच रहेका केही भिन्नताहरू, ताप र तापक्रमका भिन्नताहरूको बारेमा पनि जानकारी गराउनेछु। सुन्दाखेरि ताप र तापक्रम उस्तै उस्तै लागे पनि यी दुई शब्दहरूमा केही भिन्नता रहेको छ। भाइ बहिनीहरू, ध्यान दिएर सुन्नुहोस् है त, ताप भनेको के रहेछ अनि ताप कसरी तापक्रमभन्दा फरक छ त। हामीले बरफ छोएमा चिसो र तताएको पानी छोएमा तातो अनुभव गर्छौँ। चिसो वा तातो अनुभव गर्नुको कारण के होला? विचार गर्नुहोस् त। हो भाइ बहिनीहरू, चिसो वा तातो अनुभव गर्नुको मुख्य कारण ताप शक्ति एउटा वस्तुबाट अर्को वस्तुमा सर्नु हो। के रहेछ त? चिसो वा तातो अनुभव गर्नुको मुख्य कारण ताप शक्ति एउटा वस्तुबाट अर्को वस्तुमा सर्नु हो। तातो पानीबाट हाम्रो शरीरमा ताप शक्ति प्रवाह हुँदा तातो अनुभव गर्छौँ। त्यसैगरी शरीरबाट बरफमा ताप शक्ति प्रवाह हुँदा चिसो अनुभव गर्छौँ। यसरी एउटा वस्तुबाट अर्को वस्तुमा ताप सर्छ। यही ताप शक्तिले तातोपना वा चिसोपनाको अनुभव गराउँछ र यसरी हामीले हाम्रा दुई हातहरू आपसमा रगटेमा ताता हुन्छन्। यदि एउटा फलामको किलालाई ढुङ्गामा रगडेमा त्यो पनि तातो हुन्छ। किन यस्तो भएको होला त? हो भाइ बहिनीहरू, पदार्थहरू अणुहरू मिलेर बनेका हुन्छन् अथवा अणुहरू मिली पदार्थ बनेको हुन्छ। ती अणुहरूमा स्थिति शक्ति सञ्चित हुन्छ। स्थिति शक्ति, पोटेन्सियल एनर्जी चाहिँ त्यहाँनिर सञ्चित रहेको हुन्छ र वस्तुलाई तताउँदा अथवा रगड्दा त्यसका अणुहरू कम्पन हुन थाल्छन्। हामीले एउटा फलामको किलालाई रगड्यौँ अथवा ततायौँ भने त्यो फलामको किला त मलिक्युलहरू अथवा अणुहरू मिलेर बनेको हुने रहेछ र यदि तताउँदा अथवा रगड्दा ती मलिक्युलहरू चाहिँ कम्पन हुन थाल्छन् अथवा भाइब्रेसन हुन थाल्छन् र अणुहरूको कम्पनबाट गति शक्ति, काइनेटिक एनर्जी उत्पन्न हुन्छ। यही अणुहरूको गति शक्तिबाट ताप उत्पन्न हुन्छ। भाइ बहिनीहरू, ताप कसरी उत्पन्न हुने रहेछ त भन्दा ताप अणुहरूको गति शक्तिबाट चाहिँ उत्पन्न हुने रहेछ है त। A matter is composed of molecule. The molecules have potential energy stored in them. When a body is heated, it produces vibration in the molecules. Kinetic energy is produced from the molecular vibration, which gives heat energy. र हिट एनर्जी चाहिँ कसरी आउने रहेछ त भन्दा due to the vibration of molecules contain in a body. कुनै पनि बडीमा कन्टेन भएका मलिक्युलहरूको भाइब्रेसनबाट, कम्पनबाट चाहिँ काइनेटिक एनर्जी प्रड्युस हुने रहेछ र त्यसले हिट एनर्जी दिने रहेछ, होइन त? यसरी भाइ बहिनीहरू, हिट एनर्जी चाहिँ के हुन्छ त अथवा ताप शक्ति चाहिँ उत्पन्न हुन्छ। त्यसैले वस्तुमा भएको सम्पूर्ण अणुहरूमा हुने गति शक्तिको योग नै ताप शक्ति हो।
कुनै पनि पदार्थ अथवा वस्तु असङ्ख्य मात्रामा अणुहरूको संयोजनबाट बनेको हुन्छ र ती प्रत्येक अणुहरूको चाहिँ हामीले छुट्टा छुट्टै ताप शक्ति निकाली त्यसलाई सम गऱ्यौँ अथवा टोटल योग निकाल्यौँ भने त्यो नै के रहेछ त? ताप शक्ति हो। र यसरी ताप शक्ति भनेको के हो त भन्दाखेरि कुनै पनि पदार्थमा कुनै पनि पदार्थ चाहिँ अणुहरू मिलेर बनेको हुन्छ र ती प्रत्येक अणुहरू कम्पनमा आउँदाखेरि, भाइब्रेसनमा आउँदाखेरि त्यहाँ काइनेटिक एनर्जी अथवा गति शक्ति उत्पन्न हुन्छ र ती प्रत्येक अणुहरूको गति शक्तिको योग नै के रहेछ त? त्यो नै ताप शक्ति रहेछ। त्यसैले वस्तुमा भएका सम्पूर्ण अणुहरूमा हुने गति शक्तिको योग नै के हो त? ताप शक्ति हो। भाइ बहिनीहरू, ताप शक्ति भनेको के हो त? फेरि सुन्नुहोस् है त। वस्तुमा भएका सम्पूर्ण अणुहरूमा हुने गति शक्तिको योग नै ताप शक्ति हो। ताप बढेपछि अणुहरूको कम्पन छिटो र ताप कम भएपछि अणुहरूको कम्पन पनि ढिलो हुन्छ। वस्तुको यही तातोपनाको नाप नै तापक्रम हो। बढी तापक्रम भएको वस्तुमा अणुहरूको कम्पनको तीव्रता के हुन्छ त? बढी हुन्छ। भाइ बहिनीहरू, heat energy of a body is the sum of kinetic energy of all molecules contained in the body. The more the molecule are vibrated, the more the body contains heat. The degree of hotness or coldness of a body is called temperature. Temperature भनेको के रहेछ त? फेरि सुन्नुहोस् है त। वस्तुको तातोपनाको नाप नै तापक्रम हो अथवा वस्तुको तातोपना वा चिसोपनाको नाप नै के हो त? तापक्रम हो। Degree of hotness or coldness of a body is called temperature. The more a body has temperature, the intensity of the vibration of its molecule is higher. र भाइ बहिनीहरू, तपाईहरूले ताप र तापक्रम बीच रहेको भिन्नता यही परिभाषा अथवा यही छलफलबाट पनि महसुस गर्नुभयो होला। भाइ बहिनीहरू, अब म तपाईँहरूलाई एउटा सानो क्रियाकलाप बारेमा जानकारी गराउन गइराखेको छु, जुन क्रियाकलाप तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है त। र तपाईँहरूको किताबको क्रियाकलाप नम्बर 1 मा पनि यो क्रियाकलाप पाउन सक्नुहुन्छ। एउटा ग्लासमा तातो पानी लिनुपर्ने हुन्छ तपाईँहरूले र त्यसको तापक्रम तपाईँहरूले नोट गर्नुपर्ने हुन्छ है त। भाइ बहिनीहरू, तपाईँहरूले एउटा गिलासमा तातो पानी लिनुहोस् र थर्मोमिटरको सहायताले त्यो तातो पानीको तापक्रम चाहिँ नोट गरेर कापीमा टिप्नुहोस् र फेरि अर्को गिलासमा चिसो पानी लिनुहोस् र त्यसको पनि तापक्रम नोट गर्नुहोस्। अब दुवै पानीलाई एउटा ठुलो भाँडामा मिसाएर राख्नुहोस्। अब त्यस मिश्रणको पनि तापक्रम नाप्नुहोस्। मिश्रणको तापक्रम कति हुन्छ? विचार गर्नुहोस् त, कति होला? हो, भाइ बहिनीहरूले भन्नुभयो जस्तै तातो पानी र चिसो पानी मिसाइएमा त्यसको मिश्रणको तापक्रम फरक हुन्छ। मिश्रणको तापक्रम तातो पानीको भन्दा कम र चिसो पानीको भन्दा बढी हुन्छ। त्यसैले तातो वस्तुले ताप गुमाउँछ भने चिसो वस्तुले ताप प्राप्त गर्दछ। भाइ बहिनीहरू, यो क्रियाकलापबाट हामीले के निष्कर्ष निकाल्यौँ भने तातो पानी र चिसो पानी मिसाइएमा त्यसको तापक्रम चाहिँ के हुने रहेछ त? त्यस मिश्रणको तापक्रम फरक हुन्छ। मिश्रणको तापक्रम तातो पानीको भन्दा कम र चिसोको भन्दा के हुन्छ त? बढी हुन्छ। त्यसैले तातो वस्तुले ताप गुमाउँछ भने चिसो वस्तुले ताप प्राप्त गर्दछ। ताप जहिले पनि उच्च तापक्रमबाट निम्न तापक्रमतिर सर्दछ। र यहाँ भाइ बहिनीहरू, एउटा गिलासमा तातो पानी थियो, अर्को गिलासमा चिसो पानी थियो र तातो पानीको तापक्रम चाहिँ जुन बढी छ र यहाँबाट केही ताप चाहिँ चिसो पानीतिर सर्छ र तातो पानी र चिसो पानी बिचको जुन तापक्रम छ त्यो बिचमा चाहिँ यसको एभरेज भ्यालु आउँछ है त। यसरी तपाईहरूले यहाँबाट के बुझ्नु पर्यो भने ताप जहिले पनि उच्च तापक्रमबाट निम्न तापक्रमतिर सर्दछ। त्यसैले हामीले हाम्रो हात चाहिँ भाइ बहिनीहरू तातो पानीमा डुबायौँ भने, औँला चाहिँ डुबायौँ भने हामीलाई पोल्छ। किन? किनभने हाम्रो हातको अथवा हाम्रो बडीको टेम्परेचर तापक्रमभन्दा तातो पानीको तापक्रम बढी हुन्छ। त्यसैले तातो पानीबाट चाहिँ ताप हाम्रो हाततिर सरेर आउँछ र हामीलाई पोल्छ। फेरि भाइ बहिनीहरू, हामीले आइस अथवा चिसो पानीको गिलासमा हात राख्यौँ भने हामीलाई चिसो महसुस हुन्छ। किन त भन्दा ताप सधैँ के हुन्छ त? बढी तातो वस्तुबाट चाहिँ अथवा उच्च तापक्रमबाट निम्न तापक्रमतिर सर्छ। र जब हामीले हाम्रो हात चाहिँ बरफमा अथवा चिसो पानीमा राख्छौँ, चिसो पानीको भन्दा हाम्रो हातको अथवा बडीको टेम्परेचर बढी हुन्छ, तापक्रम बढी हुन्छ। त्यसैले हाम्रो हातले केही तापक्रम चाहिँ गुमाउँछ, जुन केले प्राप्त गर्दछ त? जुन चिसो पानीले अथवा बरफले प्राप्त गर्दछ। त्यसैले हाम्रो हातले चाहिँ केही ताप गुमाएको हुनाले हामीलाई चिसो महसुस हुन्छ र बरफले चाहिँ केही ताप प्राप्त गरेको कारण बरफ चाहिँ पग्लिन्छ हो। र भाइ बहिनीहरूले यसरी के बुझ्नु पर्यो भने ताप जहिले पनि उच्च तापक्रमबाट निम्न तापक्रमतिर सर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो, होइन? The temperature of the mixture is different from the temperature of hot and cold water. The mixture has temperature between hot and cold water. Thus, the hot water lose heat but cold gain heat when they are mixed. Heat always flow from a body at higher temperature to the body at lower temperature. भाइ बहिनीहरू, यो लाइन फेरि सुन्नुहोस् है त। Hot water lose heat but cold gain heat when they are mixed. जब हामीले हट र कोल्ड वाटर चाहिँ मिक्स गर्छौँ भने हट वाटरबाट चाहिँ हिट चाहिँ कोल्ड वाटरमा के हुने रहेछ त? ट्रान्सफर हुने रहेछ र यी दुई बिचको टेम्परेचर चाहिँ जुन एभरेज भ्यालुमा आउने रहेछ, होइन त? That means heat always flow from a body at higher temperature to the body at lower temperature. र भाइ बहिनीहरू, यस क्रियाकलापबाट पनि तपाईँहरूले ताप चाहिँ कस्तो वस्तुबाट कस्तो वस्तुमा सर्ने रहेछ भन्ने कुरा थाहा पाउनुभयो। अब ताप र तापक्रमको सम्बन्धको बारेमा म केही चर्चा गर्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोस् है त। वस्तुलाई तताउँदा तापक्रम बढ्दै जान्छ, त्यसै गरी वस्तुलाई चिस्याउँदा तापक्रम घट्दै जान्छ। त्यसैले ताप भनेको वस्तुको तापक्रम बढाउने वा घटाउने कारण हो। तापक्रम तापको असर हो। यहाँ एउटा कुरा ध्यान दिनुहोस् है त। ताप भनेको वस्तुको तापक्रम बढाउने वा घटाउने कारण हो। तापकै कारणले गर्दा चाहिँ तापक्रम फेरबदल हुन्छ। तर तापक्रम भनेको चाहिँ, टेम्परेचर भनेको चाहिँ तापको असर, इफेक्ट हो है त। भाइ बहिनीहरू, ताप र तापक्रम बीच के कस्ता भिन्नताहरू छन् त? What are the differences between heat and temperature? यो शीर्षकमा अब म तपाईँहरूलाई केही जानकारी गराउन गइरहेको छु। ताप र तापक्रम बीचको भिन्नता, Differences between heat and temperature. ताप अथवा हिट ताप शक्ति हो, जसले तातोपना वा चिसोपनाको अनुभव दिन्छ। ताप के रहेछ त? एक खालको एनर्जी हो, शक्ति हो, जसले तातोपना वा चिसोपनाको अनुभव दिन्छ है त। Heat is a form of energy which gives sensation of warm अथवा the sum of the total kinetic energy of all the molecules contained in a body is called heat. अथवा कुनै पनि वस्तुमा, पदार्थमा भएका अणुहरूको गति शक्तिको समष्टिगत योगलाई नै के भनिन्छ त? ताप शक्ति भनिन्छ। तर तापक्रम भनेको के हो त भन्दा तापक्रम वस्तुको तातोपनाको नाप हो। Temperature is the degree of hotness or coldness. कुनै पनि वस्तु कति चिसो छ अथवा कति तातो छ भन्ने कुरा नै तापक्रम हो। र तापक्रमलाई हामी average kinetic energy of the मलिक्युल्सको रूपमा पनि एक्सप्रेस गर्न सक्छौँ।
Total kinetic energy of the molecules भन्ने कुरा आयो भने तपाईहरुले हिट बुझ्नु पर्यो र average kinetic energy of the molecules of a body भन्ने कुरा आयो भने तपाईहरुले टेम्परेचर अथवा तापक्रम भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै गरी दोस्रो रहेको छ ताप कारण हो। ताप के हो त? कारण हो, it is a cause. र टेम्परेचर चाहिँ के हो त? It is an effect. यो चाहिँ के हो त? इफेक्ट हो है त। तापक्रम तापको असर हो। तापकै कारणले गर्दा तापक्रम चाहिँ के हुन्छ त? फेरबदल हुन्छ। त्यो भएर तापक्रम भनेको तापको असर हो। तर ताप चाहिँ के हो त? एउटा कारण हो जसले गर्दा तापक्रममा फेरबदल ल्याउँछ। त्यो भएर ताप कारण हो भने तापक्रम के हो त? तापक्रम तापको असर हो। Heat is a cause and temperature is an effect. र अर्को तेस्रो भिन्नता रहेको छ, ताप वस्तुको अणुहरूको गतिशक्ति र त्यसको पिण्डमा भर पर्छ। ताप केमा भर पर्ने रहेछ त भन्दा वस्तुहरूको अणुको गतिशक्ति। यदि वस्तुको अणुको गतिशक्ति बढेमा ताप पनि बढ्छ है त, र त्यसको पिण्डमा पनि भर पर्छ है भाइ बहिनीहरू। ताप पिण्ड बढी भएमा के हुन्छ त? ताप पनि बढी हुन्छ। तर तापक्रम केमा भर पर्छ त? तापक्रम वस्तुको अणुहरूको गतिशक्तिमा मात्र भर पर्छ, यो पिण्डमा भर पर्दैन। फेरि सुन्नुहोस् है त, heat is depends on the kinetic energy of the molecules and their mass. Heat चाहिँ काइनेटिक एनर्जी र त्यो वस्तुको मासमा अथवा it depends on the kinetic energy of the molecules and their masses, but the temperature depends only on the kinetic energy of the molecules. भाइ बहिनीहरू, तपाईहरुले एउटा बाल्टीमा तातो पानी राख्नुहोस् है त, अथवा तपाईहरुले एउटा गिलासमा भरि तातो पानी राख्नुहोस् हो, र त्यो तातो पानीमा तपाईहरुले के गर्नुहोस् र केही चिनी चाहिँ फिट्नुहोस्, 2 चम्चा जति चिनी फिट्नुहोस् र अब त्यसलाई राम्रोसँग फिट्नुहोस् र के गर्नुहोस् त भन्दाखेरि त्यो एक गिलास जुन चिनी पानी छ त्यसको केही चम्चा, 2-3 चम्चा चाहिँ एउटा अर्को गिलासमा खन्याउनुहोस् र अब तपाईहरुले दुईटै गिलासको जुन चिनी पानी छ त्यसलाई चाख्नुहोस्। के स्वादमा केही भिन्नता पाउनुभयो त? पक्कै पनि पाउनु भएन होला। जुन भरि गिलासको चिनी पानीको स्वाद अथवा टेस्ट जति आइरहेको छ त्यहीबाट निकालेको 1-2 चम्चा चिनी पानीको टेस्ट पनि त्यत्तिकै मात्रामा हुन्छ। यसरी भाइ बहिनीहरू, यो चाहिँ के हो त? Average kinetic energy of the molecules हो र यो भनेको नै के हो त? तापक्रम हो। यसरी तापक्रम वस्तुको पिण्डमा, मासमा चाहिँ यो डिपेन्ड गर्दैन। यो तापक्रम केमा डिपेन्ड गर्ने रहेछ त भन्दा तापक्रम वस्तुको अणुहरूको गतिशक्तिमा मात्र भर पर्छ है त। तर ताप चाहिँ वस्तुको पिण्डमा पनि भर पर्छ। भाइ बहिनीहरू, ताप चाहिँ वस्तुको पिण्डमा पनि भर पर्छ। कसरी त? जस्तै तपाईहरुले एक बाल्टी चाहिँ जस्तै तातो पानी राख्नुहोस् हैन, एक बाल्टी चाहिँ तातो पानी राख्नुहोस् र त्यही तातो पानी चाहिँ एक गिलास जति निकालेर एउटा बिकरमा बाहिर राख्नुहोस्। त्यही तातो पानी जुन तपाईहरुले तताएको पानी एक बाल्टी पानी छ र त्यही पानी तपाईहरुले एक गिलास जति एउटा बिकरमा राख्नुभयो। अब दुवै पानीलाई विचार गर्नुहोस्। केही छिनपछि के हुन्छ त? त्यो बिकरमा राखिएको पानी चाहिँ सेलाएर चिसो भइसक्छ, तर त्यो बाल्टीमा राखेको पानी जुन धेरै एमाउन्टमा छ त्यो चाहिँ सेलाएको हुँदैन। केही कम भए पनि, तातोपना केही कम भए पनि त्यहाँ केही तातो अझै बाँकी रहन्छ। किन त भन्दा त्यहाँ मोलिक्युलको सङ्ख्या चाहिँ के छ त? बाल्टीमा रहेको पानीमा भएका मोलिक्युलहरूको सङ्ख्या चाहिँ बढी छ। यसरी त्यो अझैसम्म पनि तातो नै छ। किन त भन्दाखेरि ताप चाहिँ के रहेछ त? वस्तुको पिण्डमा पनि भर पर्छ है त। पिण्ड बढेमा, पिण्ड बढी भएमा ताप पनि बढी नै हुने र पिण्ड कम भएमा ताप पनि कम नै हुन्छ। किन त भन्दाखेरि ताप भनेको के हो त? ताप भनेको कुनै पनि वस्तुमा भएका अणुहरूको गतिशक्ति, अणुहरूको समष्टिगत गतिशक्ति नै ताप हो भने तापक्रम भनेको चाहिँ औसत गतिशक्ति हो है त। यसरी हामीले अब ताप र तापक्रम बीचको भिन्नता छुट्याउन सक्छौँ। र भाइ बहिनीहरू, अर्को भिन्नता रहेको छ, तापलाई जुल एकाइमा नापिन्छ, किनभने ताप भनेको एनर्जी हो, एनर्जीलाई हामी जुल एकाइमा नाप्छौँ। तर तापक्रमको एसआई एकाइ भनेको चाहिँ केल्भिन हो। भाइ बहिनीहरू, तापक्रमको एसआई एकाइ केल्भिन हो भने तापको एसआई एकाइ चाहिँ जुल हो। र तापक्रमलाई अन्य एकाइहरू जस्तै सेल्सियस, जसमा डिग्री सेल्सियस, डिग्री फरेनहाइट आदि एकाइमा पनि नापिन्छ। Heat is measured in joule. That means the SI unit of heat is joule. र the SI unit of temperature is के हो त? केल्भिन। र temperature is also measured in degree Celsius or degree Fahrenheit. र भाइ बहिनीहरू, तपाईँहरूले ताप र तापक्रम बीच के कस्तो भिन्नताहरू रहेछ भन्ने कुरा बुझ्नुभयो होला, होइन त? भाइ बहिनीहरू, फेरि म एकचोटि तपाईँहरूलाई ताप र तापक्रम बीचको भिन्नता समराइज गर्न अथवा सारांशमा भन्न गइरहेको छु। ताप शक्ति हो जसले तातोपना वा चिसोपनाको अनुभव दिन्छ। तापक्रम वस्तुको तातोपनाको नाप हो। त्यसै गरी ताप कारण हो भने तापक्रम त्यसको असर हो। त्यसै गरी अर्को तेस्रो नम्बरमा ताप वस्तुको अणुहरूको गति शक्ति र त्यसको पिण्डमा भर पर्छ। तर भाइ बहिनीहरू, तापक्रम वस्तुको अणुहरूको गतिशक्तिमा मात्र भर पर्छ। र त्यसै गरी ताप जुल एकाइमा नापिन्छ, यसको एसआई एकाइ जुल हो भने तापक्रमको एसआई एकाइ केल्भिन हो र तापक्रमलाई डिग्री सेल्सियस र डिग्री फरेनहाइटमा पनि नाप्न सकिन्छ। भाइ बहिनीहरू, अब म तपाईँहरूलाई थर्मोमिटर अथवा तापक्रम मापक यन्त्रको बारेमा छोटो परिचय दिन गइरहेको छु। तापक्रम मापक यन्त्र, तापक्रम चाहिँ जुन मापन गर्ने, मेजर गर्ने यन्त्र, जसलाई हामी थर्मोमिटर भन्छौँ। हामीले कुनै वस्तु छोएर त्यसको तातोपना अनुभव गर्छौँ, तर त्यसको तातोपना नाप्न सक्दैनौँ। वस्तुको तातोपना अर्थात् तापक्रम नाप्नका लागि तापक्रम मापक यन्त्र प्रयोग गरिन्छ। यसलाई नै हामी के भन्छौँ त? थर्मोमिटर भन्छौँ। हो, thermometer is an instrument which is used for measuring degree of hotness or coldness of a body. That means thermometer is an instrument which is used for measuring the temperature of the body. बडीको टेम्परेचर मेजर गर्ने अथवा तापक्रम मापन गर्ने यन्त्रलाई नि तापक्रम मापक यन्त्र भनिन्छ। भाइ बहिनीहरू, तापक्रम मापक यन्त्रको बनावट कस्तो हुन्छ त? यस बारेमा सुन्नुहोस् है त। स्ट्रक्चर अफ थर्मोमिटर अथवा तापक्रम मापक यन्त्रको बनावट। साधारण तापक्रम मापक यन्त्रमा एउटा बाक्लो काँचको भित्र मसिनो केशिका नली, क्यापिलरी ट्युब हुन्छ। यसको दुवै छेउ बन्द हुन्छ। यसको एउटा छेउ फुकेको हुन्छ, त्यसलाई बल्ब भनिन्छ। चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू, 6.1मा तपाईँहरूले देख्न सक्नुहुन्छ। बल्बमा पारो राखिएको हुन्छ, जसलाई मर्करी भनिन्छ। पारो चाँदी जस्तै सेतो र टल्किने पदार्थ हो। यो धातु भएकाले सुचालक हुन्छ, कन्डक्टर हुन्छ। र तापक्रम मापक यन्त्रको बल्ब तातो वस्तुको सम्पर्कमा आएपछि त्यसभित्रको पारो तात्छ र त्यसको आयतन बढ्छ। बढेको तातो केश नलीतिर जान्छ अथवा क्यापिलरी ट्युबतिर जान्छ। जति बढी तातो आयो उति नै बढी पारो नलीमा चढ्छ। नलीमा चढेको पारोको उचाइका आधारमा तापक्रमको मान निकालिन्छ। तरल पदार्थलाई तताउँदा त्यसको आयतन वृद्धि हुन्छ भन्ने सिद्धान्तमा आधारित भई तापक्रम मापक यन्त्र बनाइन्छ। तापक्रम मापक यन्त्र कुन सिद्धान्तमा बनाइने रहेछ त भन्दा तरल पदार्थलाई तताउँदा त्यसको आयतन वृद्धि हुन्छ भन्ने सिद्धान्तमा आधारित भई तापक्रम मापक यन्त्र बनाइन्छ है त। यसरी चाहिँ भाइ बहिनीहरू, हामीले यो तापक्रम मापक यन्त्रले कसरी काम गर्ने रहेछ भन्ने कुरा थाहा पायौँ। तापक्रम मापक यन्त्रमा रहने तरल पदार्थहरू। तापक्रम मापक यन्त्रमा प्रायःजसो पारो अथवा मर्करी र अल्कोहल अथवा अल्कोहल हामीले युज गर्दछौँ। र भाइ बहिनीहरू, यदि पारो युज भएको तापक्रम मापक यन्त्र छ भने त्यसलाई हामीले मर्करी थर्मोमिटर भन्छौँ अथवा पारो तापक्रम मापक यन्त्र अथवा मर्करी थर्मोमिटर, र अल्कोहल युज भएको तापक्रम मापक यन्त्र छ भने त्यसलाई हामीले अल्कोहल थर्मोमिटर भन्छौँ। भाइ बहिनीहरू, छलफल गर्दा गर्दै आजको हाम्रो निर्धारित समय पनि सकिनै लागेको छ र अर्को हप्ता यही पाठको बाँकी अंश लिएर म उपस्थित हुने नै छु भन्दै तपाईँहरूको दिन शुभ रहोस्। हस् त, नमस्ते। आजलाई यति नै।